काउन्टिङको टाइममा 481 जना गनियो, तर भोट कास्ट भएको थियो 396 जना। तर धेर कति आयो भन्दा 85 भोट कहाँबाट आयो? यो 85 भोट कसरी डिफरेन्सेस भयो?
विभिन्न राज्यहरूलाई गर्दै गर्दै सिक्किममा पनि अब यो हामीले भनेको छौँ, जुन डाटा टिम छ है, पार्टीको आफ्नै डाटा टिम छ, डाटा टिमले यसलाई अब इन्भेस्टिगेसन गर्छ।
481 गनियो, 265 मात्रै भोट कास्ट भएको थियो भने 216 जना भोट कहाँबाट आयो? 216। एउटा सानो स्टेटमा, एउटा सानो ठाउँमा 216 जना भोट धेर हुनु भनेको के हो? कहाँबाट आयो 216 जना? विरोधको आवाज सबैभन्दा ठुलो शक्ति हो। हामी जनता, सिक्किमे जनतालाई रिप्रेजेन्ट गरेर अहिले हामी यहाँ बसेका छौँ र सिक्किमको संविधान, सिक्किमे जनताहरूको भोटको अधिकार सारा सिक्किमे जनताको आफ्नो अधिकार हो। त्यो कसैको पेवा होइन, कसैको धम्कीले अदल बदल हुने कुरा होइन। त्यस कारणले गर्दा हामीले यो जुन विरोध गरिरहेका छौँ यो साङ्केतिक विरोध हो। आज देश नै एउटा भोट चोरीको मुद्दामा एक भएर आइरहेको बेलामा हामीले त्यो देशसँग एकाकार हुनका लागि, त्यो देशको आवाजसँग सम्मिलित हुनका लागि हामीले यो विरोधलाई अघि सारेका छौँ र अब यसलाई हामी राष्ट्रियव्यापी रूपमा आन्दोलनको रूपरेखा तयार पार्नेछौँ।
सेन्ट्रलमा त डाटाको साथमा राहुल गान्धीले सुरु गरेको छ है यो भोट चोरीको मुद्दालाई। स्टेटमा चाहिँ तपाईँ कसरी भन्न सक्नुहुन्छ कि यहाँ पनि भोट चोरी भएको छ र यसलाई काम गर्नुपर्छ? तपाईँहरूले कुनै डाटा निकाल्नु भएको छ र इसिआईसँग केही तपाईँहरूले इसिआईबाट केही लिनु भएको छ र तपाईँहरू यहाँ विरोध गर्नु?
योभन्दा अगाडि पनि तपाईँहरूसँग, पत्रकारहरूसँग बसेर साक्षात्कार रूपमा हामीले सिक्किममा भएका भोटको घोपलालाई तपाईँहरूको अगाडि सार्वजनिक गरिसकेका छौँ। अझै हामीसँग प्रमाणहरू छ, हामीले इसिआईमा पनि कम्प्लेन गरिसकेका छौँ। 11% भोट बढ्नु, जति भोट सङ्ख्या थियो सिक्किममा त्यसमा 11% भोट कसरी बढ्यो, कहाँबाट आयो त्यो 11% भोट, त्यो खोजीको विषय छ। अर्को कुरा, सङ्घ निर्वाचन क्षेत्रमा जुन किसिमले भोटको सङ्ख्यामा फेरबदल भएको छ त्यसको आँकडा पनि हामीसँग छ। यदि तपाईँहरूलाई अहिले मैले यहाँ लिएर आएको छु, तर मैले अब यहाँ चेपेको हुनाले देखाउन सकेको छुइनँ र पनि म तपाईँलाई देखाउँदैछु। म अलिकति यसका आँकडाहरू तपाईँलाई प्रस्तुत गर्दैछु। अब सुन्नुहोस्, कसरी चाहिँ यहाँनिर धाँधली भएको छ भन्दाखेरि यो चाहिँ भयो constituency, serial number of polling station, total vote counted on 2 June 2024, total vote cast on 19 April 2024, vote difference अनि total number of electoral assign to the polling station भनेर हामीले हेरिराखेका छौँ। त्यसमा गाथाङ माचोङमा 221-3 सिरियल नम्बरमा 481 2 जुनमा भोट कास्ट भएको थियो, तर 481 total vote cast on 19 April 2024मा 396 जनाले मात्रै भोट गरेको थियो। 481 2 जुनमा चाहिँ भोट कास्ट भएको थियो, तर 481 जना चाहिँ गनियो। काउन्टिङको टाइममा 481 जना गनियो, तर भोट कास्ट भएको थियो 396 जना। तर धेर कति आयो भन्दा 85 भोट कहाँबाट आयो? यो 85 भोट कसरी डिफरेन्सेस भयो? त्यस्तै नाचङ माचोङमा 21-4मा पनि त्यस्तै भएको छ। 481 जना भोट कास्ट भएको थियो, 265 जना मात्रै काउन्टिङ बेलामा गनियो, अनि 481 गनियो, 265 मात्रै भोट कास्ट भएको थियो भने 216 जना भोट कहाँबाट आयो? 216। एउटा सानो स्टेटमा, एउटा सानो ठाउँमा 216 जना भोट धेर हुनु भनेको के हो? कहाँबाट आयो 216 जना? त्यस्तै 21-4 स्टेसन नम्बर, त्यसमा भोट कास्ट भएको थियो 628, काउन्टिङ भएको बेलामा 628 काउन्टिङ भयो, भोट कास्ट भएको थियो 738 जना भोट कास्ट भएको थियो। कति लेस भयो भन्दा 110 जना भोट कम्ती भयो। कसरी? यस्ता थुप्रै छन्, तपाईँहरूले यो फोटो खिच्नुहोस्, यसको विवरण खिचेर लानुहोस्, यस्ता जम्मै डिफरेन्सेसहरू यहाँ छ। त्यस कारणले गर्दा यिनै डाटाहरूलाई हामी आधार मानेका छौँ। अनि अरू थुप्रै कारणहरू छन् जहाँ सिसिटिभी लगेर राखिएको थियो, त्यो जहाँ के अरे हाम्रो इभिएम लगेर राखेको थियो त्यहाँनिर हरेकपल्ट बत्ती जान्थ्यो, अनि भित्र ब्ल्याकआउट हुन्थ्यो, अनि त्यहाँबाट चाहिँ प्राइभेट मान्छेहरूलाई चाहिँ त्यो के अरे त्यो इभिएम राखेको स्ट्रङ रुमभित्र पस्ने कसरी अनुमति दियो? त्यो मान्छेहरू जान्थे, कुनै हाम्रो मान्छे प्रतिनिधिहरू लगिएन, पोलिटिकल पार्टीहरूलाई इन्फर्म गरिएन कि हामी यसरी जाँदैछौँ। अनि त्यतिखेर त्यहाँ गएर उनीहरूले इभिएम मेसिनमाथि छेडखानी गर्यो भने त्यसको जिम्मेवारी कसले ल्याने? कि जब उहाँ टिभीमा पनि ब्ल्याकआउट हुन्थ्यो। यस्ता थुप्रै कारण रिजनहरू हामीसँग छन् र हामीले केन्द्रलाई पत्रचार गरिसकेका छौँ। हाम्रा जम्मै कारणहरू, हाम्रा विवरणहरू हामीले केन्द्रको यो जुन मुहिम छ, यो भोट चोरीको मुहिम छ, त्यो मुहिमसँग हामीले जोडिसकेका छौँ र त्यो जोडेको हुनाले केन्द्रको त्यो मुहिमले पनि हाम्रा यी भोटका आँकडाहरूलाई विश्वसनीय ठानेर हामीलाई लिएको हुँदा आज हामी कङ्ग्रेससँग साझेदारीको रूपमा भोट चोरीको क्रान्ति यो आन्दोलनलाई हामीले अभियानको रूपमा अगाडि लिएर गएका छौँ।
यसको गहकिलो पाराले विरोध भइरहेको छ यो भोट चोरीको है। सिक्किममा ढिलो तपाईँहरूकोबाट, विशेष गरी कङ्ग्रेस पार्टीबाट ढिलो प्रतिक्रिया आएको लागि के भन्न चाहनुहुन्छ?
प्रतिक्रिया त यस्तो हो, तपाईँले किनभने राहुल गान्धीजीले अगाडि भनिसक्नु भएको छ, हामीले एटम बम पड्कायौँ है, अब बिस्तारै बिस्तारै हाइड्रोजन बम पनि पड्किन्छ भन्नुभएको छ। त्यो चाहिँ तपाईँको त्यहाँबाट बिहारबाट अब यो मुहिम सुरु भयो, बिस्तारै बिस्तारै अन्य राज्यहरूमा जाँदैछ। त्यसले सिक्किमलाई पनि त्यो भित्र गाभिएको छ, सिक्किम पनि त्यो भित्र अछुतो छैन, अघि हामीले भनिसक्यौँ। त्यसले गर्दा ढिलो छिटो भन्ने कुरा आउँदैन, किनभने कतिवटा पार्टीको पनि आफ्नै उयो हुन्छ, निर्देशहरू हुन्छ। हामीले निर्देशअनुसार अन्य राज्यमा पनि हुँदैछ, त्यसले गर्दा हामीले सिक्किममा पनि गर्दै लगेको, किनभने अहिले यो भोट अधिकार र्यालीहरू पनि भइरहेकै छ होइन। त्यसले गर्दाखेरि सिक्किम ढिलो छ जस्तो मलाई लाग्दैन।
सिक्किमको यो परिदृश्य तपाईँहरूले अध्यक्ष समक्ष राख्न सक्नुभएको छ?
हजुर, यो अघि उहाँले पनि भन्नुभयो, उहाँहरूको तर्फबाट पनि पुगिसकेको छ र हाम्रो तर्फबाट पनि सबै हामीले पुर्याइसक्यौँ।
कस्तो प्रतिक्रिया आयो?
अब उहाँहरूले विभिन्न राज्यहरूलाई गर्दै गर्दै सिक्किममा पनि अब यो हामीले भनेको छौँ, जुन डाटा टिम छ है, पार्टीको आफ्नै डाटा टिम छ, डाटा टिमले यसलाई अब इन्भेस्टिगेसन गर्छ।
तपाईँको पोइन्ट अफ भ्यूमा सिक्किममा एसकेएम पार्टीले कति भोट चोरी गरेको जस्तो उहाँको कुरामा कतिको सहमति दिन चाहनुहुन्छ?
एकदम त्यो चाहिँ हामीले देख्यौँ, किनभने तपाईँहरूलाई पनि थाहा छ त्यति बेला जनताको मुड त तपाईँहरूले पनि देख्नु भएको हो होइन। जनताको मुड एकपट्टि थियो, रिजल्ट अर्कोपट्टि आयो, त्यो त स्पष्ट छ। अब हामीले यहाँनिर उहाँले अझै धेरै उदाहरणहरू दिनुभयो, अब त्यसमाथि अझै डाटा एनालाइसिसहरूले अझै त्यसलाई अझै राम्रो गहनसँग हेर्दा निकै नै डिफरेन्ट आउन सक्छ।
सिक्किममा तपाईँहरूले चुनाव आयोगसँग यस विषयमा जानकारी लिनुभएको छ कि छैन?
अब हामी बिस्तारै बिस्तारै हाम्रो स्टेप वाइज जान्छ। हामीले यो अब हामीले साङ्केतिक यो धरना दियौँ, सन्देश हामीले पठायौँ, अब हामी यो अनुसार स्टेप बाई स्टेप हामी जान्छौँ।